हुन त हामी भन्छौँ कविताका पाठकहरू घटे, कविताको बजार चाहिँ खस्क्यो भनेर हामी कहिलेकाहीँ गुनासो गर्ने गर्छौँ। त्यसमा कतिको सत्यता छ, तर हामी यस्तै कृतिबाट अब यो चाहिँ जवाफ दिँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। व्यक्तिको सशक्त माध्यम हो र यो चाहिँ हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ र भोलि पनि त्यही रहनेछ भन्ने विश्वास चाहिँ मलाई त्यस्तो लाग्दछ। र मलाई अर्को के लाग्छ भन्दा सबै पेसा, व्यवसाय र क्षेत्रका मानिसहरू चाहिँ यो साहित्य सिर्जनामा आउनुपर्दछ, अनि मात्रै यो साहित्यले चाहिँ समृद्धिको बाटो समात्छ जस्तो मलाई लाग्दछ। आज खुसी लागेको छ। यो चाहिँ चिकित्सा क्षेत्रमा, नर्सिङ क्षेत्रमा आफ्नो एउटा चाहिँ व्यावसायिक यात्राको एउटा होइन चुलीमा बसेर सेवारत एउटा चाहिँ व्यक्तित्व यो सिर्जनाको माध्यमबाट साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको छ। यो चाहिँ मलाई एउटा खुसीको कुरा जस्तो मलाई लाग्दछ। हात हल्लाएर गएको रामे फर्कियो काठको बाकसमा, होइन उहाँको जुन शीर्षक कविता छ त्यसको दुई लाइन चाहिँ मलाई होइन साह्रै मन छुने लाग्यो। वैदेशिक रोजगारमा गएका नेपालीहरूको होइन यो अन्तर्कथा चाहिँ एकदम कलात्मक हिसाबले चाहिँ यो कृतिमा पस्किएको मैले पाएँ। हात हल्लाएर फर्किएको गएको रामे फर्कियो काठको बाकसमा, यो आफै बोल्छ जस्तो मलाई लाग्दछ। काठको बाकस, चियाको बाफ, नारी, नदी, श्वेत वस्त्रमा तिमी आदि आदि यो कविताहरू चाहिँ निकै सशक्त र सुन्दर कविताको रूपमा आएको मैले देखेँ। अब निरामणिसँग मेरो भेट भएको धेरै भएको छैन, यस्तै साहित्यिक कार्यक्रममा मेरो चाहिँ फाटाफुट्टा भेट भएको थियो। तर चाहिँ यो कृति पढिसकेपछि, यसको पाण्डुलिपि पढिसकेपछि मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो एउटा प्रचुर सम्भावना बोकेर नेपाली कविता आकाशमा उहाँ चाहिँ उदाउनु भएको छ। भर्खरै उदाएको एउटा उज्यालो नक्षत्र हो। म अब निरा बहिनीलाई यो साहित्यको होइन हाम्रो जुन क्षेत्र छ त्यसमा विधिवत स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु र उहाँको कृतिको चाहिँ सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। अघि मैले भने व्यक्ति, समाज र देशले भोगिरहेको वर्तमानको पीडामाथि केन्द्रित रहेर उहाँले चाहिँ यो कविताहरू लेख्नुभएको रहेछ। त्यो कृति त्यसरी आएको छ र यो कविताहरू पढ्दाखेरि चाहिँ कुनै एउटा नयाँ कविले निकालेको यो कविता सङ्ग्रह जस्तो लाग्दैन। यो चाहिँ एउटा सिद्धहस्त कविले चाहिँ दुई चारवटा श्रृङ्खलापछि निकाल्ने होइन, पाँचौँ छैटौँ कृति जस्तो त्यो स्तरको होइन, एउटा चाहिँ भनौँ न सन्देश दिन सक्ने त्यस्तो चाहिँ मलाई लाग्यो। शिल्पको हिसाबले, संरचनाको हिसाबले, शैलीको हिसाबले होइन, बिम्ब विधान पनि एकदम चाहिँ राम्रो छ। उहाँले चाहिँ त्यो बिम्बहरूको प्रयोगले नै कवितालाई चाहिँ जीवन्त राख्ने हो र भाव र विचारको हिसाबले पनि होइन त्यो चाहिँ एकदम माथिल्लो स्तरको चाहिँ मैले पाएको छु। र उहाँको यो कृति चाहिँ यो भनौँ न समसामयिक नेपाली होइन कविता आकाशमा एउटा परेबाट देखिने, टड्का रूपले देखिने एउटा कृतिको रूपमा आएको जस्तो मलाई लाग्दछ। र कवि त्यो प्रचुर सम्भावना मैले देखेको छु। तपाईँ आफ्नो व्यावसायिक जीवनमा जसरी चाहिँ होइन एउटा सेवारत हुनुहुन्छ, त्यो तपाईँको व्यावसायिक जीवन पनि सफलतातर्फ उन्मुख रहोस् र यो सिर्जनाको यात्रा पनि चाहिँ समानान्तर हिसाबले चाहिँ अगाडि बढोस् भन्ने शुभकामना दिँदै म यो आसन्न हाम्रो चाहिँ बडा दसैँ, तिहार, छठ, त्यसपछि चाहिँ उँधौली पर्व लगायत सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा यहाँहरू समक्ष चाहिँ सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र सुकीर्तिको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मलाई अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार।
संस्थाको परिचय हजुर। अनि शुभकामना पनि बहिनीलाई। धन्यवाद।